Hello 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 hello.
Hello sir.
Hello sir.
नमस्ते सर।
नमस्ते नमस्ते। ल, आज हामी के गर्छौँ भन्दाखेरि के गर्छौँ गाइज, यहाँसम्म हामीले हिजो गरेका थियौँ होइन?
यस क्वेसनहरू पनि गरेको थियो उता।
हजुर। दुई चारवटा क्वेसन पनि गरेका थियौँ।
त्यसपछि हामीले दुई चारवटा क्वेसन्सहरू पनि गरेका थियौँ, क्वाड जस्तो गरेका थियौँ। अब हामी के गर्छौँ, साइक्लिक कम्पाउन्ड तिमीले भनेको थियौ, खासै त्यस्तो खासै धेरै इम्पोर्टेन्ट त होइन होइन साइक्लिक कम्पाउन्ड, त्यही पनि हामीसँग धेरै इनफ टाइम भएको कारणले हामी जति साइक्लिक कम्पाउन्ड यहाँ पढ्छौँ त्योभन्दा बढी हामी प्र्याक्टिस पनि गर्दैनौँ है त। सो साइक्लिक कम्पाउन्डको पनि नोमेनक्लेचर पढिहालौँ। हामी जुन जुन टपिक पढ्छौँ सबै टपिक फुल डिटेलमा पढ्छौँ, नोटमा 100% विश्वास राख्नु है त सबैजना है त।
Okay sir.
Cyclic compound.
Sir.
हजुर भन्नुहोस्।
सर, यो रेडिकलको नोमेनक्लेचर नपढ्ने?
रेडिकलको नोमेनक्लेचर कहाँ पढ्नु पर्दैन भाइ, त्यो रेडिकलको नोमेनक्लेचर एउटा क्वाडमा गराउँछु, त्यो के अरे हाम्रो क्वाडमा छ एउटा दुईवटा क्वेसन, त्यसैबाट म डिल गरिदिने गरे हुन्छु कि रेडिकलको नोमेनक्लेचर। ल
एरोमेटिकको पनि यसैमा पर्छ सर।
म गरिदिन्छु रेडिकलको नोमेनक्लेचर पनि त्यो उसमै गरिदिने गरे हुन्छु, क्वाडमै गरिदिने गरे हुन्छु है। ल साइक्लिक कम्पाउन्ड।
सर, एरोमेटिकको पनि यसैमा पर्छ।
एरोमेटिक भनेको त्यो जस्तो कि फिनोल भयो, बेन्जोइक एसिडहरू भयो, यिनीहरूको आइयुपिसी नोमेनक्लेचर सोध्दैन कि। यो फिनोलहरू होइन अचेल आइयुपिसी नोमेनक्लेचरमा एक्सेप्ट भइसकेको छ कि। फिनोल भनेको खासमा कमन नेम हो होइन, यसो हेर्दाखेरि भन्नुपर्ने के हो, बेन्जिन प्लस ओल बेन्जिनोल भन्नुपर्ने हो, तर फिनोल धेरै पपुलर नाम भएको कारणले फिनोललाई हामी आइयुपिसी नोमेनक्लेचरमै इन्क्लुड गरिसकेका छौँ कि। सुन अब साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर, यहाँ चाहिँ हामी 7 देखि 8 वटा रुल्सहरू पढ्छौँ। पहिलो rule, rule number 1, rule number 1 र रुल नम्बर 2 भनेको एकदम सिम्पल है त। रुल नम्बर 1 लेखौँ, the word cyclo is used just before word root. Soon guys, भोलि के अरे बेलुका चाहिँ मेरो भ्याउँदैन, दिउँसो कति बजे लिने भनेर भोलिको रातिको क्लास दिउँसो कुनै बेला लिउँ अथवा बिहान लिउँ, जे भन्छ त्यही गरौँ होइन।
भोलि बिहान लिउँ न त।
ल कति बजे भ्याउँछ मलाई?
सर दिउँसो लिनु त्यो के बजे?
दिउँसो त्यो
1-2 बजे।
1 बजे, 1 बजे। 11 बजे, 11 बजे।
11-12 जति बजे नि हुन्छ सर।
सुन के अरे 11 देखि 12।
1 बजेपछि राख्नु सर।
ल अहिले लास्टमा छलफल गरौँ ल, अझ स्टुडेन्ट आउँछ नि छलफल गरौँ है त। सुन गाइज, मैले के भन्न खोजिरहेको छु, the word cyclo, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने we use the word cyclo just before word root. जस्तो कि हेर मलाई भन गाइज, यो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो कि होइन भन त? हो, यो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो। यो एङ्गलहरू जुन छ नि, एङ्गलहरू के हुन्छ, कार्बन हुन्छ के, कार्बन। यो कम्पाउन्डमा कार्बन कतिवटा देखिरहेको छु, तिनवटा देखिरहेको छु, भनेपछि के लेख्ने, प्रप लेख्ने। कार्बन कार्बनको बिचको बन्ड कस्तो बन्ड देखिरहेको छु, सिङ्गल बन्ड देखिरहेको छु, भनेपछि के लेख्ने थाहा छ, एन लेख्ने, प्रोपेन भयो। And this compound is cyclic compound, so हामी वर्ड युज के गर्छौँ, cyclo, cyclo propane is the right answer. ल फटाफट भन्दै गर है मलाई, यो कम्पाउन्डको नाम के हो?
साइक्लोबुटेन।
बुटेन होइन रे बाबु, बुटेन होइन, ब्युटेन, साइक्लोब्युटेन, साइक्लोबुटेन। ल यो कम्पाउन्डको नाम के हो?
साइक्लोपेन्टेन, हेक्सेन।
साइक्लोहेक्सेन। बुझिरहेको छु? सो मैले खासमा के भन्न खोजिरहेको छु, रुल नम्बर 1 ले के भनिरहेछ, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी युज गर्छौँ word cyclo. This is cyclopropane, this is cyclobutane, this is cyclohexane. ल भन बाबु, यो कम्पाउन्डको नाम के हो? ल्याएर त 12वटा कार्बन छ कि छैन त गाइस? 12वटा carbon, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 carbon.
Cyclododecane.
So cyclododecane, यो कम्पाउन्डको नाम के हो थाहा छ गाइस? साइक्लोडोडेकेन। 12वटा कार्बन भएको कारण साइक्लोडोडेकेन। अब यसमा नोट लेखौँ। रेड क्रस जस्तो छ त सर? यस बाबु, रेड क्रस जस्तै छ।
सर
यसमा हजुर
योभन्दा अगाडि पिडिएफ छ कि यही हो? आज फर्स्ट क्लास यही हो?
यहीँबाट स्टार्ट भएको। कहाँ थियो तिमी?
Thank you.
कहाँ थियो बाबु?
लाइट गएको थियो सर।
ल ल नोट ए है, नोट 1 गरौँ कि ए गरौँ? नोट 1 गरौँ। सुन, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी युज गर्छौँ साइक्लो वर्ड युज गर्छौँ। अब हेर, यदि if only one substituent is present, ए भाइ म्युट गुटु गुटु कसले गरिरहेछ यार? नो निड टु, मतलब इफ यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने, if only one substituent is present, no need to give the positions, no need to give the, हामीले पोजिसन दिइराख्नु पर्दैन कि। मैले खासमा यस्तो भन्न खोजिरहेको छु हेर, यो साइक्लो भन न,
सर सुन्नु न, हाम्रोमा बल्ल नेट आयो, यसो के पढाउनु भयो त्यति मात्र भन्नु न।
यतिबाट यहाँबाट स्टार्ट गरेको, हामीले स्टार्ट गरेको छौँ साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर। मैले फर्स्ट रुल के पढाएँ, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी एउटा वर्ड युज गर्छौँ cyclo just before word root, cyclopropane, cyclobutane, cyclohexane, यति मात्रै पढाएको। अब र रुल नम्बर 1 को नोट नम्बर 1, रुल नम्बर 1 को note number 1, if only one substituent is present, no need to give the position, हामीले पोजिसन दिइराख्नु पर्दैन। ल भने यो साइक्लिक कम्पाउन्डमा सब्स्टिट्युएन्ट कतिवटा, एउटा, भनेपछि यहाँ हामीले के दिइराख्नु पर्दैन, पोजिसन दिइराख्नु पर्दैन। यो कम्पाउन्डको नाम के हो थाहा छ गाइज? यो कम्पाउन्डको नाम हो methyl
Methyl cyclopropane.
Cyclopropane, यो नाम हो मिथाइल साइक्लोप्रोपेन। यस, हामीले यहाँ वान मिथाइल वान लेखिराख्नु पर्दैन कि, वान लेखिराख्नु पर्दैन, बुझ्यो? बुझ्यो रे?
Yes sir.
Yes sir.
Chloro cyclo किन्यौ त नयाँ फोन किन्यौ तिमीहरूले? नयाँ फोन आइफोन?
कहाँ किन्न सकिन्छ सर?
Chloro cyclohexane,
No sir.
Chloro cyclohexane, ठिकै छ। नाम
My phone छ सर, आइफोन छैन।
ए
किन्छु कुनै।
अब नाम निक्ल्यो भने किन्ने।
ल अब नाम निक्लेपछि if only one substituent is present. अब second, if only one multiple bond is present, if only one multiple bond is present, no need to give the position. Position दिइराख्नु पर्दैन कि। If only one multiple bond is present, no need to give the position. हामीले पोजिसन दिइराख्नु पर्दैन। खासमा यस्तो भन्न खोजे होला हेर, यो कम्पाउन्डमा मल्टिपल बन्ड भने एउटा देखिरहेको छु भनेको यहाँ चाहिँ नम्बरिङ गर्नु पर्दैन, साइक्लो ब्युट वान इन भनिराख्नु पर्दैन, डाइरेक्ट के भन्ने भन त बाबु, साइक्लो हो, साइक्लोब्युटिन डाइरेक्ट भनिदिनु।
साइक्लोब्युटिन।
यसको नाम के होला भन त? साइक्लोहेक्सेन। सो यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड एउटा मात्रै छ भने, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड एउटा मात्रै छ भने no need to give the position.
Hexane.
पोजिसन हामीले दिइराख्नु पर्दैन। साइक्लोब्युटेन, साइक्लोहेक्सेन। सो यो रुल नम्बर 1 थियो, यो खासै इम्पोर्टेन्ट रुल पनि होइन, खासै एक्जाममा आउँदैन आउँदैन। रुल नम्बर 2 हेर। रुल नम्बर 2 ले के भन्छ गाइज हेर। रुल नम्बर 2, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको दुईटा छ भने नम्बरिङ त गर्नु पर्यो। ल फेरि भन त, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने के गर्नु पर्यो गाइज? नम्बरिङ त गर्नु पर्यो।
सर।
हजुर।
अलि माथि गरिदिनु न।
ल, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने नम्बरिङ त गर्नु पर्यो। यदि त्यो दुईटा सब्स्टिट्युएन्ट सेम छ भने एक नम्बर जसलाई दिए नि भयो, तर यदि सब्स्टिट्युएन्ट फरक फरक छ भने एक नम्बर कसलाई दिने थाहा छ? जुन चाहिँ अल्फाबेटिकली अगाडि आउँछ कि, जुन चाहिँ अल्फाबेटिकली के हुन्छ अगाडि आउँछ। हेर हेर हेर, ए भाइ यस्तो भन्नु खोज्या, पहिला रुल नलेखमा एक्जाम्पलबाट बुझाउँछु। ल हेर, मलाई भन गाइस, यो कम्पाउन्डमा तिमीलाई दुईटा सब्स्टिट्युएन्ट देखिरहेको छौ, कुन कुन देखिरहेको छौ?
ब्रोमो।
Bromine र क्लोरिन।
एउटा ब्रोमिन देखिरहेको छु, अर्को क्लोरिन देखिरहेको छु। यो दुईटै सब्स्टिट्युएन्ट भनेको सेम हो कि फरक हो?
फरक।
यो जुन दुईटा सब्स्टिट्युएन्ट हो सेम हो कि फरक हो? फरक हो बाबु। भनेको अब हामीले एक नम्बर कसलाई दिने? जुन चाहिँ अल्फा
ब्रोमो।
ब्रोमिनलाई।
हो, जुन चाहिँ अल्फाटिक अगाडि आउँछ। एक नम्बर, दुई नम्बर, तिन नम्बर। के नाम हो थाहा छ? 1 bromo
3 chloro
hexane होइन, साइक्लोहेक्सेन।
साइक्लोहेक्सेन।
यो कम्पाउन्डको नाम के थाहा छ? The name of this compound is 1 bromo 3 chloro cyclohexane. 1 bromo 3 chloro cyclohexane is the right answer. यो करेक्ट आन्सर हो। बुझेनौ?
बुझ्यो सर, बुझ्यो।
खासमा मैले के भन्न खोजिरहेको छु, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने नम्बरिङ गर्नुपर्छ र नम्बरिङ गर्दाखेरि हामी एउटा रुल लगाउँछौँ, त्यो रुलको नाम के हो? Alphabetical rule. So यहाँ लेखा त, if two substituent present, if two substituent present, numbering is done according to alphabet. सुन, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने if two substituent present, numbering is done according to alphabet. ल भन त गाइस, यो ब्रोमिन र क्लोरिनमा कुन चाहिँ अगाडि आउँछ भने त ब्रोमिन, त्यही भएर ब्रोमिनलाई एक नम्बर दिएको हो। ल नेक्स्ट क्वेसन भन्नु, ल फटाफट यसको नम्बरिङ गर है।
नम्बरिङ गर्दा एक साइडबाट मात्र गर्न पाउँछ कि अर्को साइडदेखि नै गर्दा हुन्छ?
मिल्दैन नि, अर्कोको पोजिसन पनि लोएस्ट हुनुपर्छ के बाबु। तिमीले एक नम्बर यहाँ दियो, अब दुई नम्बर यहाँ दिन मिल्दैन के, नेक्स्ट सब्स्टिट्युएन्टको पोजिसन पनि लोएस्ट हुनुपर्छ के, त्यो पनि हामीले ध्यान दिनु। एक नम्बर कसलाई दिने, मिथाइल कि इथाइल?
इथाइल।
इथाइल।
नम्बर दुई नम्बर तिन नम्बर। के नाम हो यसको थाहा छ?
1 ethyl cyclohexane.
नै 1 ethyl 3 methyl.
1 ethyl 3 methyl cyclohexane.
ल 1 ethyl 3 methyl cyclohexane is right answer. बुझ्यो?
यस सर, बुझ्यो।
सर यो फेरि भन्नु सर, स्टाइल कसरी गर्ने?
यो हेर के, यो मिथाइल ग्रुप हो, इथाइल ग्रुप हो। ई र एममा कुन अगाडि आउँछ? ई अगाडि आउँछ कि थ्री।
फेरि भन्नु सर।
ल ल एक नम्बर कसलाई दिने?
जसलाई दिँदा नि हुन्छ।
जसलाई दिँदा पनि हुन्छ।
हेक्सेन।
दुईटा ब्रोमिन छ, दुईटा ब्रोमिन छ नि त, दिने भयो के। अनि दुई नम्बर कता जाने, लेफ्टतिर जाने कि राइटतिर जाने बाबु?
जता जाँदा नि हुन्छ।
पनि हुन्छ।
यस, जता गए भयो। आपकी मर्जी ओ मेरे बाबु रे, आपकी मर्जी। के भन त?
आपकी मर्जी।
हमारा मर्जी।
जहाँ दिए नि भयो। यसो ल्याएर एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर।
यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is 1,4।
1,4 dibromocyclohexane.
यो करेक्ट आन्सर हो। So this is all about rule number 2। त्यसो मलाई भन त, रुल नम्बर 1 रुल नम्बर 2 मा खासै त्यस्तो केही छैन के, दम छैन के। दमवाला रुल हो कि होइन बाबु रे? रुल नम्बर 1 रुल नम्बर 2 होइन। रियल क्वेसन स्टार्ट हुन्छ रुल नम्बर 3 बाट। ल भन, रुल नम्बर 1 ले के भन्छ फेरि भन त गाइस, रुल नम्बर 1 ले के भन्छ?
वर्ड रुट अगाडि साइक्लो लाउने वाला।
यस, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी वर्ड रुटको अगाडि के लाउने हो भने त साइक्लो लाउने हो। ल भन, रुल नम्बर 1 को नोट नम्बर 1 ले के भन्छ? यदि सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने no need to give the position. Note number 2 ले के भन्छ? यदि मल्टिपल बन्ड एउटा मात्रै छ भने no need to give the
No need to give the position.
Rule number सेकेन्डले के भन्छ थाहा छ? रुल नम्बर 2 ले के भन्छ सुन।
दुईटा सब्स्टिट्युएन्ट छ भने
यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने नम्बरिङ त गर्नु पर्यो।
अल्फाबेटिकल अनुसार नम्बरिङ।
र यदि सब्स्टिट्युएन्ट फरक फरक छ भने, सब्स्टिट्युएन्ट फरक फरक छ भने numbering is done according to alphabetical rule. बुझ्यो यहाँसम्म? ल अब रुल नम्बर 3 सुन। रुल नम्बर 3 बुझाउनु भन्दा पहिला एउटा क्वेसन दिइरहेको छु, क्वेसनबाट बुझौँ है त। रुल नम्बर 3 ल यो कम्पाउन्डको नाम लेख।
1 bromo 2 ethyl 4 methyl cyclohexane.
2 होइन 3 methyl हुन्छ।
1 bromo 3 methyl 4 methyl cyclohexane.
4 bromo 4 bromo 2 ethyl 1 methyl cyclohexane.
4 Bromo 2 ethyl 1 methyl cyclohexane.
1 Bromo 3 ethyl 4 methyl cyclo.
अब म बोल्छु भाइ, सुन।
Sir locant rule.
ध्यान दिएर सुन भाइ, यो कम्पाउन्डमा होइन, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ भन्दाखेरि सब्स्टिट्युएन्ट तिनवटा छ। यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने हामीले नम्बरिङ गर्दाखेरि एउटा रुल लगाउँछौँ। त्यो रुलको नाम के हो थाहा छ? LLR। LLR, lowest locant rule. थाहा छ तिमीले एक नम्बर यहाँ दिन मिल्दैन, एक नम्बर तिमीले यहाँ दिन मिल्दैन। किन दिन मिल्दैन हेर, तिमीले एक नम्बर ब्रोमिनलाई दियो भने 1 नम्बर, 2 नम्बर, 3 4, 1 3 4, 1 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा। सब्स्टिट्युएन्टको पोजिसन भनेको कुन कुन नम्बरमा हुन्छ थाहा छ? 1मा हुन्छ, 3मा हुन्छ, 4मा हुन्छ कि। तिमीले एक नम्बर यहाँ दियो भने बाबु, एक नम्बर यहाँ दियो भने, मलाई भन कसैले एक नम्बर यहाँ दियो भने, यहाँ दियो भने, इथाइलले दियो भने के हुन्छ थाहा छ? 1 2 3 4 5, 1 2 5 हुन्छ के भाइ, 1 2 5 हुन्छ। ब्रोमिनलाई दियो भने, ध्यान दियो सुन है गाइस, ब्रोमिनलाई दियो भने 1 नम्बर, 3 नम्बर, 4 नम्बर। इथाइललाई दियो भने 1 नम्बर, 2 नम्बर, 5 नम्बर। तर कसैले यदि मिथाइल यहाँ 1 नम्बर दियो भने भाइ, 1 नम्बर यहाँ दियो भने 1 2 3 4, 1 2 4 हुन्छ। ओ मेरो ब्रदर, 1 2 4। मलाई भन सबसे सानो पोजिसन कुन देखिरहेको छौ? 1 3 4, 1 2 5 कि 1 2 4?
1 2 4।
1 2 4।
यस, 1 2 4 भनेको सबसे सानो पोजिसन हो मेरो भाइ। 1 2 4 भन्दा सानो पोजिसन हुन सक्दैन। ब्रोमिनलाई तिमीले 1 नम्बर दिँदाखेरि, ब्रोमिनलाई तिमीले 1 नम्बर दिँदाखेरि 1 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा। मिथाइल ग्रुपलाई 1 नम्बर दिँदाखेरि 1 नम्बरमा, 2 नम्बरमा, 4 नम्बरमा। इथाइल ग्रुपलाई 1 नम्बर दिँदाखेरि 1 नम्बरमा, 2 नम्बरमा, 5 नम्बरमा। सबसे सानो पोजिसन भनेको 1 2 4 हो। 1 2 4 भन्दा सानो पोजिसन हुनै सक्दैन के। केही त यस नो भन न भाइ यार, मलाई खुसी लाग्छ यार।
यस सर, बुझ्यो।
Yes sir.
So आजबाट के बुझ्यो भन्दाखेरि यदि हाम्रो साइक्लिक कम्पाउन्डमा सब्स्टिट्युएन्ट तिनवटा छ भने, यदि हाम्रो साइक्लिक कम्पाउन्डमा सब्स्टिट्युएन्ट तिनवटा छ भने नम्बरिङ त गर्नु पर्यो। नम्बरिङ गर्दाखेरि तिम्रो ब्याक अफ the mind दिमागमा के हुनु पर्यो थाहा छ? सब्स्टिट्युएन्टको पोजिसन भनेको लोएस्ट हुनुपर्छ भनेर हुनुपर्छ के। भनेको यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे सानो पोजिसन भनेको मिथाइललाई एक नम्बर दिँदाखेरि आउने रहेछ। यो 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो। ठिक छ। अब हामीले नाम लेख्नु पर्यो। नाम लेख्दाखेरि पहिला ब्रोमो लेख्नु पर्यो।
4 नम्बरमा ब्रोमिन देखिरहेको छु। यो कम्पाउन्डको नाम के हो थाहा छ? 4 bromo 2 ethyl.
2 ethyl 1 methyl
Yes,
cyclohexane.
cyclohexane. ल, यो क्वेसनमा कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No sir.
Sir numbering फेरि भन्नु सर।
नम्बरिङ भनेको मिथाइल ग्रुपलाई हामीले 1 नम्बर दिनुपर्छ कि।
सर एलआर लाग्छ sir, LLR rule.
हजुर,
LLR rule sir.
LLR rule लाउने हो नि त, एलएलआर।
यो बुझेन, फेरि भन्नु न।
भाइ अघिदेखि यही त बुझाइरहेको थिएँ यार, तिमी पहिलो क्लासमा थिएनौ कि क्या हो भाइ?
छ यहाँ अनि त्यस्तो।
सुन, यो ब्रोमिनलाई तिमीले 1 नम्बर दिँदाखेरि 1मा आउँछ, अर्को भनेको 3मा आउँछ, ठिक छ? तिमीले यहाँ इथाइललाई 1 नम्बर दिँदा 1मा आउँछ, अर्को 2मा आउँछ, अर्को 5मा आउँछ। तर मिथाइललाई तिमीले 1 नम्बर दिँदाखेरि 1मा आउँछ, 2मा आउँछ, अनि अर्को 4मा आउँछ। भनेको सबसे सानो पोजिसन भनेको त यहाँ दिँदाखेरि हो नि, हो कि भन त? सबसे सानो पोजिसन भनेको तिमीले 1 नम्बर यहाँ दिँदाखेरि आउने रहेछ नि त।
हो।
ल ल, नेक्स्ट क्वेसन गर न, अझ बुझ्दै जान्छौ। नेक्स्ट क्वेसन दिँदैछु है त। ल सबजना हेर है। ल 1 नम्बर कसलाई दिने?
Ethyl.
Ethyl.
Ethyl, ethyl.
Very good. 1 2 3 4।
तिन।
के नाम होला? पहिला ब्रोमो लेख्नु पऱ्यो कि परेन भन त?
पर्यो।
4 bromo 1 ethyl 2 methyl,
Cyclohexane.
Cyclohexane.
यो करेक्ट आन्सर। ल यो कम्पाउन्डको नाम लेख।
1, 1 dimethyl ethyl.
2 ethyl 1, 1 dimethyl cyclohexane.
2 ethyl 1, 1 diethyl cyclohexane.
मलाई भने 1 नम्बर कसलाई दिने भन त? यहाँ दियो भने के हुन्छ र?
Methyl.
इथाइललाई।
यहाँ दियो भने 1 2 2, हेर इथाइललाई दियो भने 1 2 2 हुन्छ। मिथाइललाई दियो भने हेर 1 2 1 1 2 भयो। ए मेरो भाइ, ल भने त मलाई इथाइल ग्रुपलाई तिमीले 1 नम्बर दिँदाखेरि 1 नम्बर, अर्को 2 2 हुन्छ के। मिथाइल ग्रुपलाई 1 नम्बर दिँदाखेरि 1 1 2 हुन्छ। सो मलाई भन 1 2 2 र 1 1 2 कुन चाहिँ सानो पोजिसन हो?
1 1 2.
मिथाइलको।
1 1 2 भनेको सानो हो नि त भाइ, 1 1 2 भनेको सानो हो। भनेको मिथाइललाई 1 नम्बर दिने। यो कम्पाउन्डको नाम के हो मेरो भाइ? ओ मेरो भाइ, यो कम्पाउन्डको नाम के हो?
2 ethyl 1 1 dimethyl.
2 ethyl 1 1,
Oil. 1, 1.
Dimethyl cyclohexane.
यो correct answer. 2 ethyl 1 1 dimethyl cyclohexane is the right answer. बुझिरहेछौ?
Yes sir.
Yes sir, most.
ल यो कम्पाउन्डको नाम लेख। के बुझ्यो भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट होइन, सब्स्टिट्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने, सब्स्टिट्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने, substituent 3 or more than 3 छ भने नम्बरिङ गर्दाखेरि We are going to apply one rule.
2 Bromo 5 ethyl 1 methyl cyclohexane.
यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने नम्बरिङ गर्दाखेरि we are going to apply one rule. We are going to apply one rule जसको नाम के हो थाहा छ? LLR। मतलब सब्स्टिट्युएन्टको पोजिसन भनेको लोएस्ट हुनु पर्यो कि। मलाई भन, एक नम्बर कसलाई दिने? मिथाइल दिने एक नम्बर, इथाइल दिने एक नम्बर कि ब्रोमो दिने एक नम्बर?
Methyl.
Methyl.
किनभने तिमीले एक नम्बर यहाँ दियो भने सबसे सानो पोजिसन हुन्छ, योभन्दा सानो पोजिसन हुनै सक्दैन के भाइ। अब त बुझिसक्यो जस्तो लागिरहेछ। हो, एक नम्बर यहाँ, एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर। तर नाम लेख्ने बेलामा जहिले पनि हामी के गर्छौँ? अल्फाबेटिकल अर्डरमा लेख्छौँ। किनकि यसको नाम के हो थाहा छ? टु ब्रोमो। भन भन, two bromo
4 ethyl
1 methyl
1 methyl cyclohexane.
यो right answer, very good, excellent.
Sir, यदि ब्रोमोको ठाउँमा आयोडो भए इथाइल अगाडि लेखिन्थ्यो। हस्।
सर, यहाँनिर बोन्ड भयो भने के गर्ने?
गराउँछु नि, नाच्यो नि अहिले। ल, यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको तिनवटा है त। ल, माथिबाट नम्बरिङ गर त। यहाँबाट नम्बरिङ गर्यो भने 1 2 3 नम्बर, यताबाट माथि गर्यो भने 1 2 3 नम्बर। थाहा छ, माथिबाट नम्बरिङ गर्दाखेरि 1 2 3 हुने भयो, तलबाट माथि गर्दाखेरि पनि के भयो त? 1 2 3 नै हुने भयो। 1 2 3 भन्दा सानो पोजिसन त हुनै सक्दैन। यहाँबाट पनि 1 2 3 आउँदो रहेछ, यहाँबाट पनि 1 2 3 आउँदो रहेछ। अब हामी के हेर्छौँ? अल्फाबेट हेर्छौँ। मिथाइल स्टार्ट हुन्छ एमबाट, इथाइल स्टार्ट हुन्छ ईबाट। टेल मी गाइज, यो ई र एममा कुन चाहिँ अगाडि आउँछ?
ई आउँछ, सो तलबाट।
हो, एक नम्बर हामीले यहाँ दिनुपर्छ। एक नम्बर भयो, दुई नम्बर भयो, तिन नम्बर भयो। अब नाम लेख्दाखेरि पहिला ब्रोमो लेख्नु पर्यो। टु ब्रोमो लेख, टु ब्रोमो लेख,
1 ethyl,
1 ethyl लेख, 3 मिथाइल लेख बाबु, साइक्लोहेक्सेन लेख बाबु रे। बुझिरहेछौ हेर त?
Yes sir.
Yes sir.
दुई चारजना सोचिरहला, सर एक नम्बर ब्रोमिनलाई किन दिनु भएन, एक नम्बर तपाईँले यहाँ किन दिनु भएन, यहाँ मिल्दैन भाइ। एक नम्बर यहाँ किन दिन मिलेन भन त भाइ?
किनभने त्यो चेन अब 1 2 3 4 धेरैमा पर्छ नि त।
तिमीले सेन्टरमा एक नम्बर दियो भने सब्स्टिट्युएन्टको पोजिसन भनेको ठुलो भइदिन्छ कि, हो कि भन न, 1 2 4 भइदिन्छ कि। सरी सर, 1 2 4 होइन, 1 2 3 4 1 2 6 भइदिन्छ कि, त्यो त ठुलो भयो नि त पोजिसन। अब म के गर्दैछु, यो इथाइल ग्रुपलाई माथि राखिदिइरहेको छु। ओहो, कहाँ मेटियो यार यस्तो फर्कियो है। ल, नेक्स्ट क्वेसनतिर जाऊँ। इथाइल ग्रुपलाई मैले माथि राखिदिएँ है त, मिथाइल ग्रुपलाई तल राखिदिएँ। ल, यो कम्पाउन्डको नाम लेख। ल अब चाहिँ एक नम्बर माथि दिने कि तल दिने?
माथि दिने।
माथि दिने।
किन किन किन?
ई अगाडि आउँछ एम भन्दा।
हजुर,
ई अगाडि आउँछ एम भन्दा।
That
मलाई एक नम्बर दिने।
That अब ए बाबु, यहाँ त हामीले
ब्रोमिनलाई एक नम्बर दिने।
ब्रोमिनलाई एक नम्बर दिने।
ब्रोमिनलाई एक नम्बर दिनु पर्यो नि त। एक नम्बर त हामीले यहाँ दिनु पर्यो नि त भाइ। एक नम्बर त हामीले यहाँ दिनु पर्यो नि त भाइ, सेन्टरमा दिनु पर्यो। किनभने हेर, यहाँबाट गऱ्यो भने के हुन्छ थाहा छ? माथिबाट गऱ्यो भने, सुन सुन, माथिबाट गऱ्यो भने 1 2 3 1 2 2 3 हुन्छ। यहाँ एक नम्बर दियो भने माथि जानु पर्यो, 1 2 2 3 हुन्छ। तर सेन्टरमा एक नम्बर दियो भने ओ मेरो भाइ 1 1 हुन्छ नि त, 1 1 ले जित्यो नि त। यहाँ दिँदाखेरि 1 2 हुने रहेछ, यहाँ दिँदाखेरि 1 2 हुने रहेछ, तर यहाँ दिँदाखेरि 1 1 हुने रहेछ बाबु, 1 1 हुने रहेछ बाबु। सो हामीले एक नम्बर भनेको सेन्टरमा दिनु पर्यो, यहाँ दिनु पर्यो। अब भन दुई नम्बर कहाँ दिने, माथि दिने कि तल दिने?
इथाइललाई।
माथि।
माथि।
हो, खतरा क्वेसन छ नि यो, होइन?
यस सर, खतरा छ खतरा।
1 1 dibromo 2 ethyl 6 methyl cyclohexane. Rule number 3 नै चलिरहेछ बाबु अहिलेसम्म, रुल नम्बर 3 नै चलिरहेछ। यसको आन्सर भन। थाहा छ यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको तिनवटा देखिरहेछ। र सबसे इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि यो क्वेसनमा तिमीले जसलाई पनि एक नम्बर दिँदाखेरि पोजिसन एउटै आउँछ, 1 3 5 1 3 5 1 3 5। हेर त 1 3 5 भन्दा सानो पोजिसन हुनै सक्दैन। जुन सब्स्टिट्युएन्टलाई तिमीले एक नम्बर दियौ, जसलाई एक नम्बर दिए नै हुन्छ कि पोजिसन भनेको 1 3 5 1 3 5 1 3 5 1 3 5 हो कि नै त भाइ?
हो।
कहाँ सर ब्रोमिनलाई नै एक नम्बर दिनु पर्यो होइन र?
भनेपछि त अब त हामीले कसलाई दिनु पर्यो? ब्रोमिनलाई नै एक नम्बर दिनु पर्यो,
Bromine chlorine.
किनभने हो। अब 3 नम्बर क्लोरिनलाई दिनु पर्यो, 5 नम्बर इथाइल दिनु पर्यो, हो कि होइन त? यसरी घुम्नु पर्यो, यसरी घुमेर जानु।
Yes sir.
अनि यो कम्पाउन्डको नाम के हो थाहा छ?
1 bromo 3 chloro 5 ethyl cyclohexane.
So मैले खासमा तिमीलाई के सिकाउन खोजिरहेको छु सुन है गाइस, मैले तिमीलाई के सिकाउन खोजिरहेको छु, यो रुल नम्बर थर्ड, रुल नम्बर 3 ले के भन्न खोजिरहेछ, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट के भन त गाइस,
सब्स्टिट्युएन्ट।
यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट, फेरि भन के भन त,
यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट
सब्स्टिट्युएन्ट।
सब्स्टिट्युएन्ट।
यस, तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने, तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने के छ भने भन?
तिनवटा
तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने।
हो, हामीले नम्बरिङ गर्दाखेरि we are going to apply one rule जसको नाम के हो त? L
LLR.
LLR.
Lowest locant rule. यो लोएस्ट लोकेन्ट रुलले काम गरेन भने, लोएस्ट लोकेन्ट रुलले काम गरेन भने बल्ल we are going to apply one rule जसको नाम के हो?
Alphabetical.
Alphabetical.
Alphabetical rule.
No, yes, alphabetical rule. यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No.
If you guys have any doubt you can ask, if no doubt हामी अगाडि बढ्छौँ।
No doubt sir.
ल, नो डाउट, यस।
Crystal clear.
ल, चौथो नम्बर रुलले के भन्छ यार? चौथो नम्बर रुलले के भन्छ बाबु? यो 3 नम्बर रुल लेख्न सक्छ नि तिमीहरू आफै, लेख न है आफै।
Okay sir.
नेपालीमा लेखे नै हुन्छ।
लेखिदिनु सर।
यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने नम्बरिङ गर्दाखेरि we are going to apply one rule जसको नाम के हो? लोएस्ट लोकेन्ट रुल। यति लेखिहाल। अब रुल नम्बर 4 ले के भन्छ हेर, यदि हाम्रो कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने नम्बरिङ त गर्नु पर्यो। Multiple bond 2 or more than 2 छ भने नम्बरिङ त गर्नु पर्यो, यस्तो कि। ल, यो कम्पाउन्डमा मल्टिपल बन्ड कतिवटा? यो कम्पाउन्डमा, यस, यो कम्पाउन्डमा मल्टिपल बन्ड भनेको दुईटा देखिरहेको छु।
दुई।
यदि हाम्रो कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने नम्बरिङ त हामीले गर्नुपर्छ। नम्बरिङ गर्दाखेरि यदि मैले एक नम्बर यहाँ दिएको छु भने डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छु भने अर्को एन्ड भनेको सँगै हुनुपर्छ के। यदि मैले एक नम्बर यहाँ दिइरहेको छु भने दुई नम्बर यहाँ हुनु पर्यो। यदि मैले एक नम्बर यहाँ दिइरहेको छु भने दुई नम्बर यहाँ हुनु पर्यो। यो भन्न खोजिरहेछ रुल नम्बर 4 ले। सो ल भन, एक नम्बर म यहाँ दिन्छु है त गाइस, एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, साइक्लो ब्युटा के भन्छ गाइस? साइक्लोब्युटा 1, 3 डाई। यो करेक्ट आन्सर हो।
सर
भन।
4 नम्बरमा पनि त इन्ड हुन सक्छ नि 1 को, किन 2 नम्बरमा?
के रे?
फोर नम्बरमा पनि त इन्ड हुन सक्छ नि। जस्तै त्यो फोरको ठाउँमा हामीले वान टू अनि थ्री फोर पनि बनाउन सक्छौँ नि त्यसरी।
यहाँ 1 भन्यो,
त्यहाँनिर टू।
यहाँ 1 यहाँ 2 भन्यो, मिल्दैन।
हजुर।
त्यही त भनेको छु नि मैले, त्यही त भन्न खोजेको नि भाइ। यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड छ भने नम्बरिङ गर्दाखेरि तिमीले एउटा एन्डबाट स्टार्ट गरेका छौ भने अर्को एन्ड चाहिँ 2 नम्बर हुनै पर्छ के। तिमीले 1 नम्बर यहाँ दिएछौ भने 2 नम्बर यहाँ दिन मिल्दैन के भाइ। ल न, यदि तिमीले 1 नम्बर यहाँ दिइरहेछौ भने 1 नम्बर यहाँ, हो, यदि तिमीले 1 नम्बर यहाँ दिइरहेछौ भने 2 नम्बर यहाँ दिन मिल्दैन क्या बाबु।
साइक्लिक तरिकाले जानुपर्छ नि सर।
1 नम्बर यहाँ दिइरहेछौ भने 2 नम्बर यहाँ दिनुपर्छ के। डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरिरहेछौ भने अर्को एन्ड भनेको सँगै हुनै पर्छ के। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? साइक्लोब्युटा 1,3 डाइन। यो करेक्ट आन्सर हो।
सर, थ्रीबाट नेमिङ सुरु गऱ्यो भने थ्रीबाट फोरमा जानु पऱ्यो होइन पहिला?
यस त्यो डबल बोन्डको चाहिँ इन्डमा हुनु पर्ने।
हैन, डबल बन्डको एउटा टेलबाट मतलब एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड भनेको 2 नम्बर हुनै पर्छ के।
त्यही त सर, अब थ्रीबाट सुरु गऱ्यो भने थ्रीबाट हामी टू।
तिमीले एउटा एन्डबाट स्टार्ट गर्यौ हो, तिमीले 1 नम्बर यहाँ दियो भने पागल, 1 नम्बर यहाँ, 2 नम्बर यहाँ दिनुपर्छ के।
सर बुझेँ बुझेँ, त्यो अहिले बोन्डको मैले अर्कै सम्झिरहेको थिएँ, बुझेँ सर।
तिमीले 1 नम्बर यहाँ दियो भने म त 2 नम्बर यहाँ दिन्छु, मिल्दैन भाइ।
ना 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 सर।
ना ना ना, 1 नम्बर यहाँ दियो 2 नम्बर, मतलब हम साथ साथ हुनु पर्यो के, हम साथ साथ है।
Okay sir, okay done.
ल
Okay sir.
यही पनि सोधिन्छ कि बेन्जिनमा जुन 3टा डबल बन्ड हुन्छ नि, 3टा डबल बन्डको पोजिसन भन्नुहोस् भनेर भनिदिन्छ कहिलेकाहीँ। बेन्जिनमा जुन 3टा डबल बन्ड छ, त्यो 3टा डबल बन्डको पोजिसन भन्नुहोस् भनिदिन्छ कि। बेन्जिनमा जुन 3टा डबल बन्ड छ, यो 3टा डबल बन्डको पोजिसन भन्नुहोस् भनिदिन्छ। ल म 1 नम्बर यहाँ दिन्छु बाबु, 2 नम्बर कहाँ जाने, माथि जाने कि यता जाने?
माथि जाने।
माथि माथि।
हो हो सर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 number, 5 number, 6 number.
माथि।
ल 6वटा कार्बनको लागि साइक्लो तपाईँलाई लेख्नु पर्यो, साइक्लो लेख, 6वटा कार्बन हेक्स लेख्नु पर्यो। 1 नम्बरमा डबल बन्ड, 3 नम्बरमा, 5 नम्बरमा, 1 3 5 ट्राइइन, यहाँ हामीले ए थप्नु पर्यो, हेक्जा, कन्सोनेन्ट कन्सोनेन्ट आ, के रे बाबु, कन्सोनेन्ट कन्सोनेन्ट आ, बुझिरहेछौ?
Yes sir.
Double बन्डको पोजिसन बेन्जिनमा 1 नम्बरमा, 3 नम्बरमा, 5 नम्बरमा है त। अब हेर यहाँ चाहिँ तिमी झुक्किन्छौ कि, अब हेर ल भन, 1 नम्बर मैले यहाँ दिएँ, 2 number, 3 number, 4 number, double bond 1मा, double bond 4मा, 1 number, 2 number, 3 number, double bond 1मा, double bond 4मा। ल भने यदि मैले 1 नम्बर यहाँ दिएँ भने बाबु, 1 नम्बर यहाँ दिएँ भने 1 2 3 हो। हामीले यो कुरो पनि ध्यान दिनुपर्छ के। हेर यहाँ चाहिँ प्रब्लम थिएन, जता 1 नम्बर दिए नि भयो, 1 3 1 3 1 3 थियो, यहाँ पनि प्रब्लम थिएन, 1 3 5 1 3 5 1 3 5। यहाँ चाहिँ प्रब्लम हुन्छ के भाइ, यहाँ प्रब्लम हुन्छ, यहाँ चाहिँ प्रब्लम हुन्छ। ल भन मैले 1 नम्बर यहाँ दिएँ भने 1 2 3 4। टेल मी डबल बन्ड भनेको कुन कुन नम्बरमा देखिरहेको छु?
One.
1 4 फोरमा। यस, डबल बन्ड 1मा देखिरहेको छु, डबल बन्ड 4मा देखिरहेको छु, double bond 1 number, double bond 4 number, ठिक छ। तर भाइ मैले 1 नम्बर यहाँ दिएँ भने 1 2 3, डबल बन्ड 1मा, डबल बन्ड 3मा। हामीले एउटा सानो कुरो के बुझ्नुपर्छ भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा double bond 2 or more than 2 छ भने, double bond 2 or more than 2 छ भने नेक्स्ट डबल बन्डको पोजिसन पनि लोएस्ट हुनुपर्छ, त्यो पनि ध्यान दिनुपर्छ है हामी। यहाँ फरक पऱ्यो कि परेन? परेन। यहाँ फरक पऱ्यो कि परेन? परेन। यहाँ त फरक पऱ्यो नि त। कोही कोहीले के भन्छ, सर म 1 नम्बर यहाँ दिन्छु, 2 नम्बर यहाँ दिन्छु। तपाईँले भन्नुभएको थियो एउटा एन्डबाट स्टार्ट गरेपछि अर्को एन्डसँगै हुनुपर्छ, त्यो त हुनै पर्यो। नेक्स्ट डबल बन्डको पोजिसन पनि लोएस्ट हुनु पर्यो कि, यो पनि ध्यान दिनुपर्छ हामीले। ल साइक्लोपेन्टा 1,3 डाइन, यो करेक्ट आन्सर हो। साइक्लोपेन्टा 1,3 डाइन।
बुझ्यो बाबु?
सर, भोलिको क्लास के भन्नुभएको थियो?
यो बुझ्यौ?
यस सर, मजाले बुझ्यो।
ल, नेक्स्ट क्वेसन। यसको ट्राई गर्छु। ल, ट्राई गर्दै यो। यहाँ डबल बन्ड हालिदिए, यहाँ डबल बन्ड हालिदिए, यहाँ डबल बन्ड, यहाँ डबल बन्ड। के राति भोलि 10 देखि 11 गर्छौ?
यस सर, हुन्छ।
होइन सर, राति त नगरौँ।
यो ठिक छ सर, यो ठिक छ है।
राति हुँदैन सर।
होइन सर, राति नगरौँ।
ल।
राति नै।
जाउँ हुन्छ।
त्यो दिउँसो
कलेज हुन्छ।
दिउँसो कलेज हुन्छ है।
भोलि छोडिदेऊ कलेज।
बाई। अब ल, यो कम्पाउन्डलाई हेर है।
यतिकै यही टाइममा ठिक छ त।
भोलि यसो गरौँ न त, यसो गरौँ त, भोलि 9:30मा गरौँ त, म 9:30मा आइपुग्छु घर है।
हुन्छ सर।
हो सर।
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
भोलि फेरि कसरी मेसेज गरेर 9:50मा क्लास स्टार्ट नगरौँ, के अरे, म सकभर ट्राई गर्छु 9:15मा, नै 9:30मै गरौँ भोलि।
Okay sir, okay.
भन्नुहुन्छ किन के भयो?
पिएमै होइन त सर?
हजुर?
पिएमै होइन?
पिएम।
युजुअल टाइममा।
पिएम, पिएम, पिएम अपने।
युजुअल टाइममा चाहिँ के भयो सर?
यो टाइममा अहिले म बाहिर हुन सक्छु। यसो गर न, 9:15मा स्टार्ट भयो भने भइहाल्यो। सुन सुन सुन, ल, रुटिन सुन है। भोलि 9:15मा स्टार्ट भयो भने भइहाल्यो, भएन भने म त्यहाँ म्यासेज ड्रप गरिदिन्छु। म भक्तपुर हुन्छु कि आउँदा अलिक ढिलो हुन्छ भने मात्रै हो कि खासमा। म सकभर ट्राई गर्छु 9:15मै स्टार्ट गर्न ट्राई गर्छु। केही गरिकन 9:15मा भएन भने 9:30मा चाहिँ भइ नै हाल्छ है। ल, छोडिदियो, बिहान सानो टाइम छोड।
ओके सर,
ल ल, अब यो कम्पाउन्डलाई हेर गाइज, यो कम्पाउन्डलाई हेर है। यो कम्पाउन्डको नोमेनक्लेचर गर्नु पर्यो। जता एक नम्बर दिए नि भयो, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number. ए भाइ, कहाँ छुट्यो भाइ?
आठ आठ नौको बिचमा।
8को बिचमा छुट्यो नि त होइन? 8 नम्बर। अरे भाइ, ल, 8 पछि यो के भन्दा 9 नम्बर, 10 नम्बर, 11 नम्बर, 12। बुझ्यौ? जुन डबल बन्डलाई 1 नम्बर दिए नै हुन्छ के। भेरी गुड, पूजा कुर्मीले यसको आन्सर लेखेर पठाइसक्यो। साइक्लो गर्नु पर्यो, cyclo dodeca, cyclododeca, 1 comma
1 4
1 comma 4
4 7 10
tetra ene। यो राइट आन्सर हो। Cyclododeca, cyclododeca 1 4 7 10 tetraene, cyclododeca 1 4 7 10 tetraene, यो करेक्ट आन्सर हो। सो खासमा मैले के सिकाउन खोजिरहेको छु सुन है। यदि हाम्रो कम्पाउन्डमा होइन double bond 2 or more than 2 छ भने, यदि हाम्रो कम्पाउन्डमा double bond 2 or more than 2 छ भने नम्बरिङ त गर्नु पर्यो। नम्बरिङ गर्दाखेरि तिमीहरू के बुझ, यदि डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड भनेको सँगै हुनुपर्छ कि। ल, 5 number, rule number 5, rule number 5 वटा क्वेसनबाट बुझाउँछु है त। ल, यसको नाम लेख त गाइस, यो कम्पाउन्डको नाम लेख, रुल नम्बर 5। भोलि क्लास कति बजे हुन्छ रे बाबु?
9:15देखि नै हुन सक्छ, अनि भएन भने पनि 9:30देखि हुन्छ नै।
यस।
3 bromo 2 methyl cyclo hex 1 ene।
त्यो रङ आन्सर भाइ, भाइ, त्यो आन्सर रङ हो तिम्रो।
1 मिथाइल साइक्लोहेक्स 1
वान ब्रोमो हुन्छ होला।
रङ हो भाइ, रङ हो।
Sir, 2 bromo 1 methyl cyclohex 1 ene।
सुन सुन, रङ हो, सुन, रङ हो, रङ हो। अब म बुझाउँछु ल, भन मलाई। भन त गाइज, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने, मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने पहिलो प्रायोरिटी कसलाई दिने?
Multiple Multiple bond.
Multiple bond.
पहिलो प्रायोरिटी त मल्टिपल बन्डलाई दिने हो नि त।
मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने पहिलो प्रायोरिटी कसलाई दिने? मल्टिपल बन्ड दिने। भनेको या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो, अन्त दिनै मिल्दैन के। या त तिमीले एक नम्बर कहाँ दिनु पर्यो भन त गाइस, या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो, अन्त दिन मिल्छ र मिल्दैन? अब हेर प्रब्लम के छ हेर, तिमीले यदि एक नम्बर यहाँ दिइरहेछौ भने एक नम्बर यहाँ दिइरहेछौ, दुई नम्बर त माथि दिनु पर्यो। डबल बन्ड एकमा सब्स्टिट्युएन्ट भनेको दुईमा, के के खाइरहेछौ? डबल बन्ड एकमा सब्स्टिट्युएन्ट भनेको दुईमा। ल भने यदि तिमीले एक नम्बर यहाँ दियौ भने ओ मेरो प्यारो भाइ, ओ मेरो भाइ, डबल बन्ड एकमा सब्स्टिट्युएन्ट पनि एकमै भएन। यदि त्यो एक नम्बर यहाँ डबल बन्ड एकमा सब्स्टिट्युएन्ट पनि
सर।
त्यही त भनेको सर। अनि
एकमा, अनि तिमीले अनि एक पछि यहाँ दुई भनिरहेको थियो नि त, तिमीले टु ब्रोमो भनिरहेको थियो, टु ब्रोमो हुँदैन नि त, सिक्स ब्रोमो हुन्छ नि त भाइ। डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड भनेको सँगै हुनुपर्छ, मैले भने होइन अघि भर्खरै। यहाँ तिमीले एक नम्बर दियौ भने खेल हेर बाबु, दुई नम्बर माथि ब्रोमिनलाई दिन मिल्दैन। ए भाइ दुई नम्बर त यहाँ दिनु पर्यो नि, सिक्स ब्रोमो।
1 2 3 चाहिँ किन गरे?
के रे मैले भन्न खोजेको डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेपछि त अर्को
डबल वानलाई वान अनि मिथाइललाई टू अनि ब्रोमिनलाई थ्री गरेर।
सिक्स ब्रोमो भयो होइन, सिक्स ब्रोमो भयो, वान मिथाइल भयो, six bromo one methyl cyclohexene, six bromo one methyl,
One methyl cyclohexene.
यो right answer.
One methyl cyclohexene. Oh my god.
Six bromo one methyl cyclohexene is right answer. ल भन्नु फटाफट भन्नु आन्सर, बुझ्यो बुझेन?
बुझ्यो सर।
सर, यो एकचोटि फेरि भनिदिनु न।
हेर मैले के भन्न खोजेको भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने, एउटै कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने पहिलो प्रायोरिटी कसलाई दिने भन?
Double one line.
Multiple बन्डलाई। भनेको या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त तिमीले एक नम्बर यहाँ दियो, अन्त त दिनै मिल्दैन के भाइ। या त तिमीले होइन, या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त एक नम्बर यहाँ दियो, अन्त दिन मिल्दैन। किनभने हामीले प्रायोरिटी भनेको डबल बन्डलाई दिने हो। अब सेकेन्ड पार्ट तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, सेकेन्ड पार्ट तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यदि म एक नम्बर यहाँ दिइरहेको छु भने डबल बन्ड एकमा सब्स्टिट्युएन्ट एकमा, तर यदि मैले एक नम्बर यहाँ दिइरहेको छु भने डबल बन्ड एकमा सब्स्टिट्युएन्ट भनेको दुईमा हुन्छ के भाइ। त्यही भएर हामीले एक नम्बर यहाँ होइन, एक नम्बर भनेको यहाँ दिनु पर्यो। So this is 1 2 3 4 5 6, 6 bromo 1 methyl cyclohexane is right answer.
Six bromo one methyl cyclohexane is the right one.
यस्तै टाइपको अर्को दिन्छु, ट्राई गर है त।
हेक्स वान लेख्नु पर्दैन?
हजुर पर्दैन, साइक्लोहेक्स 1 इन भनेर पर्दैन। ल यो कम्पाउन्डको नाम लेख।
No two.
Three nitro cyclohexene.
यो सजिलो हो नि त,
Three nitrocyclohexene.
नबोल्न रे भाइ। ल यो कम्पाउन्डको नाम लेख।
Four bromo
One, two, nine, nine,
ल एक नम्बर हामीले यहाँ दिनु पर्यो कि परेन भन त?
लेख लेख पहिला लेख।
एक नम्बर यहाँ दिनु पर्यो होइन?
off,
मैले गरेको नम्बरिङ राइट हो कि रङ हो?
राइट।
राइट हो।
राइट हो।
यस, भेरी गुड। के नाम होला यो कम्पाउन्डको नाम? के थाहा छ? फोर ब्रोमो नाम होला,
1 ethyl cyclopentane.
One ethyl.
four, bromo, one ethyl,
cyclopentane.
Cyclo.
ठिक छ, ठिक छ, बुझ्यौ? अब यो क्वेसन गल्ती गर्छु हेर।
हेर, सो मैले खासमा के भन्न खोजिरहेको छु, रुल नम्बर 5 ले के भन्न खोजिरहेको छ, यदि हाम्रो कम्पाउन्डमा होइन मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि सब्स्टिट्युएन्ट पनि हामीले नम्बरिङ गर्दाखेरि पहिलो प्रायोरिटी कसलाई दिने थाहा छ? मल्टिपल बन्डलाई। मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने प्रायोरिटी दिने मल्टिपल बन्डलाई, अनि बल्ल प्रायोरिटी कसलाई दिन्छौँ? सब्स्टिट्युएन्टलाई। र हामीले के थाहा छ, डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेका छौँ भने अर्को एन्ड के हुनुपर्छ? सँगै हुनुपर्छ। अब यो गल्ती गर्छ तिमीहरूले, गल्ती गर्ने बाबु। यो कम्पाउन्डको नाम लेख। And this is the last question for today's lecture.
गल्ती गर्ने के छ?
ल सुन है त।
2 methyl cyclo pent.
Methyl रे।
2 methyl cyclopent 1 comma penta 1 comma 3 di.
ल न गाइस, मिथाइलको पोजिसन 1 नम्बर कि 2 नम्बर? मिथाइलको Position
2 number.
One number.
1।
One one sir, one.
One number.
One.
Two number.
ल, 1 number लाग्ने मान्छे हात उठाऊ, अरू नबोल्नु है।
One number.
1 नम्बर लाग्ने मान्छे मात्रै बोल्ने है। किन बाबु 1 नम्बर भन त, किन 1 नम्बर भन त बाबु?
Sir, lowest locant number one number one one छ नि त त्यहाँ हेर्नु।
द्याट हावा। मैले तिमीलाई अघि एउटा कुरा के बनाएको थिएँ थाहा छ? यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने पहिलो प्रायोरिटी भनेको मल्टिपल बन्डलाई दिने। मल्टिपल बन्डलाई लोएस्ट नम्बर बनाइसकेपछि, मल्टिपल बन्डलाई लोएस्ट नम्बर बनाइसकेपछि बल्ल हामी प्रायोरिटी कसलाई दिने हो? सब्स्टिट्युएन्टलाई दिने हो। तिमीले यहाँ 1 नम्बर दियो भने के हुन्छ थाहा छ? हेर, 1 2 3 4, डबल बन्ड भनेको 1 र 4 मा पर्ने भयो के। यदि तिमीले 1 नम्बर यहाँ दियौ भने, यदि तिमीले 1 नम्बर यहाँ दियौ भने डबल बन्ड भनेको 1मा, डबल बन्ड भनेको 4मा। तर मैले 1 नम्बर यहाँ दिएँ भने 1 2 3, डबल बन्ड 1मा, डबल बन्ड 3मा। ल, यदि मैले 1 नम्बर यहाँ दिएँ भने 1 2 3, डबल बन्ड 1मा, डबल बन्ड 3मा।
लोएस्ट लोकेन्ट रुल
सो मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुइटै छ भने हाम्रो पहिलो प्रायोरिटी के हुन्छ? Give lowest position to multiple bond. Multiple bond थाहा छ गाइस, यहाँ 1 नम्बर दिँदाखेरि 1 र 3 नम्बर, यहाँ 1 नम्बर दिँदाखेरि 1 र 3 नम्बर, तर यहाँ 1 नम्बर दिँदाखेरि 1 र 4 नम्बर भयो नि त। मल्टिपल बन्डको पोजिसनलाई कम्प्रोमाइज गरेर सब्स्टिट्युएन्टलाई लोएस्ट बनाउने होइन के, पहिला मल्टिपल बन्डलाई नजिक बनाउने अनि बल्ल हामी के गर्ने हो, सब्स्टिट्युएन्टलाई 1 नम्बर के लोएस्ट बनाउने हो। सो हामीसँग अप्सन या त 1 नम्बर यहाँ दिनु पर्यो या त 1 नम्बर यहाँ दिनु पर्यो। यहाँ दिन त सवाल नै उठ्दैन, किनभने यदि तिमीले 1 नम्बर यहाँ दिइरहेछौ भने डबल बन्ड 1मा डबल बन्ड 4मा, त्यो भनेको ठुलो पोजिसन हो के भाइ, त्यो भनेको ठुलो पोजिसन हो। Getting my points? अब हेर के बेनिफिट हुन्छ, यदि मैले 1 नम्बर यहाँ दिएँ भने डबल बन्ड 1मा डबल बन्ड 3मा अनि सब्स्टिट्युएन्ट भनेको 3मा हुन्छ। यदि मैले 1 नम्बर यहाँ दिएँ भने डबल बन्ड 1मा डबल बन्ड 3मा, सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा हुने रहेछ। भनेको हामीले 1 नम्बर त यहाँ दिनु पर्यो नि त, 1 2 3 4 5, 1 2 3 4 5। 2 नम्बरमा तिमीले के देखिरहेको छौ भन त गाइस, 2 नम्बरमा तिमीले के देखिरहेको छौ? मिथाइल देखिरहेको छौ। सो 2 मिथाइल लेख, 2 मिथाइल लेख, साइक्लोपेन्टा लेख, 2 methyl cyclopenta, 2 methyl cyclopenta, 1 1, 3
1 comma dine.
Dine. यो करेक्ट आन्सर हो। 2 methyl cyclopenta 1, 3 diene, this is the correct answer.
Sir, एकचोटि फेरि।
हेर मैले खासमा के भन्न खोजेको, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने हाम्रो पहिलो प्रायोरिटी के हुन्छ? Make lowest position to multiple bond. Make lowest position to के भन त? Multiple bond. Multiple बन्डको पोजिसनलाई के गर्ने? लोएस्ट बनाउने। मल्टिपल बन्डको पोजिसनलाई लोएस्ट बनाइसकेपछि, मल्टिपल बन्डको पोजिसनलाई लोएस्ट बनाइसकेपछि अब हामी के गर्छौँ थाहा छ? सब्स्टिट्युएन्टको पोजिसनलाई लोएस्ट बनाउने। 1 नम्बर तिमीलाई यहाँ दिँदाखेरि के लफडा भयो थाहा छ? 1 नम्बर यहाँ दिँदाखेरि मल्टिपल बन्ड 1 र 4 मा आइदियो के, मल्टिपल बन्डको पोजिसन भनेको ठुलो भइदियो।
हाम्रो पहिलो काम भनेको के हुन्छ थाहा छ? लोएस्ट के अरे position of multiple bond. Multiple बन्डको पोजिसनलाई के गर्ने? लोएस्ट बनाउने।
सर, फोरनिर एकलाई राख्दा हुँदैन?
अरे भाइ रे, फोर नम्बरमा एक राख्दाखेरि पागल, यहाँ एक नम्बर राख्दाखेरि सब्सटिट्युएन्ट तिनमा पर्यो नि त।
सब्सटिट्युएन्ट थ्री पऱ्यो नि त।
मल्टिपल बन्ड त एक तिनमा पर्यो, ठिक छ, ओके। मैले के बनाएको थिएँ? मल्टिपल बन्डको पोजिसनलाई सानो बनाइसकेपछि, मल्टिपल बन्डको पोजिसनलाई सानो बनाइसकेपछि अब हामी कसको पोजिसनलाई हेर्छौँ? सब्सटिट्युएन्टको पोजिसनलाई हेर्छौँ भने होइन मैले? बुझ्यौ?
Yes sir.
आज हामी यति गर्छौँ। नेक्स्ट क्लासेसमा फेरि सुन, नेक्स्ट क्लासेसमा अहिलेसम्म जुन हामीले पाँचवटा रुल पढ्यौँ, रुल नम्बर 1, 2, 3, 4, 5, यो पाँचवटा रुललाई म 10 मिनट रिभाइज
लास्ट क्वेसन फेरि भन्नु न सर। नेट समस्या।
भाइ।
सर, यो पेन्टामा ए पनि हुन्छ सर?
अनि ए लेख्नु परेन त भाइ, किनभने यो टी भनेको कन्सोनेन्ट हो नि त, कन्सोनेन्ट कन्सोनेन्ट ए थप्नुपर्छ नि त।
भवेल कन्सोनेन्ट छ त।
ल, बाँकी सबै रेकर्डिङबाट हेर है त। बुझ्नुभयो? ए भाइ, मजा आयो कि आएन भन्न भाइ?
लोएस्ट लोकेन्ट रुल कति बेला फलो हुने, नहुने?
बहुत मजा आयो।
के अरे, लोएस्ट लोकेन्ट रुल के अरे?
कति बेला फलो हुने, कति बेला फलो नहुने?
सब्सटिट्युएन्ट धेरै छ भने फलो हुने हो।
अनि लास्ट केसमा किन फलो गर्ने सर?
लास्ट केसमा कसरी फलो हुन्छ भाइ? मल्टिपल बन्ड छ भने हाम्रो पहिलो प्रायोरिटी भनेको मल्टिपल बन्डलाई हेर्ने हो नि त। सब्सटिट्युएन्ट मात्रै छ भने बल्ल लोएस्ट लोकेन्ट रुल फलो गर्ने हो। हेर, यो कम्पाउन्डमा मल्टिपल बन्ड कतिवटा? दुईटा छ, अर्को सब्सटिट्युएन्ट हो। सो हाम्रो पहिलो टार्गेट के हो थाहा छ? मल्टिपल बन्ड र सब्सटिट्युएन्ट दुइटै एउटै कम्पाउन्डमा आयो भने हाम्रो फर्स्ट टार्गेट हुन्छ look for the position of multiple bond. Multiple बन्डको position same आयो भने बल्ल सब्सटिट्युएन्टलाई हेर्ने हो। यो पुरानै रुल होइन र भाइ?
हो सर।